भोइस किड्स सिजन 5 कहिलेदेखि युट्युब र टिभीमा आउँछ त? आउनुहोस्, योभन्दा पहिले प्रत्येक शनिबार र शुक्रबार राति 8 बजे हिमालय टिभी र 8:30मा भोइसको अफिसियल युट्युब च्यानलमा हेर्दै आउनुभएको थियो भने योपालि के टाइम फेरबदल होला त? र कहिलेदेखि युट्युब र टिभीमा आउँछ? नयाँ कोचको बारेमा पक्कै पनि जानकारी पाइसक्नु भएको छ। यदि पाउनु भएको छैन भने हामीलाई फेरि पनि तपाईँहरूले तलको भिडियो हेर्न सक्नुहुन्छ। हामीले त्यहाँनिर आधिकारिक कोचहरू अहिले सार्वजनिक भइसकेका छन् र ती कोचको बारेमा जानकारी गराइसकेका छौँ। फेरि पनि एकचोटि स्मरण गरौँ, उनै नेपाली सङ्गीत क्षेत्रमा एकदमै धेरै योगदान दिएका गायक र गायिका मिलन नेवार, त्यसै गरी गायकहरू चाहिँ अर्जुन सापकोटा, जो नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो चरणमा युवाहरूको ढुकढुकी नै बनेका छन् र लोक सङ्गीत क्षेत्रमा चाहिँ एकदमै धेरै योगदान र अनुभव बटुलिसकेका छन्। धेरै लामो कडा सङ्घर्षपछि र उनको अनुभवले अब किड्समा कस्तो भूमिका निर्वाह गर्छ, त्यो हेर्न बाँकी नै छ। त्यसै गरी सत्यराज आचार्य, नेपाली सङ्गीत क्षेत्रका बादशाह, जसको चाहिँ पारिवारिक पृष्ठभूमि नै सङ्गीतमय छ, जो चाहिँ भजन शिरोमणि भक्तराज आचार्यका छोरा हुन् र उनका दाइ पनि नेपाली सङ्गीत क्षेत्रका बादशाह नै मानिन्छन् र उनले पनि योभन्दा अगाडिको किड्सको सिजनमा आफ्नो भूमिका एकदमै राम्रो तरिकाले निभाएको र धेरैले चाहिँ सत्यराज आचार्यको प्रशंसा गरिरहेको पाइएको छ। र त्यसै गरी वान्जेन शेर्पा, जसले चाहिँ पछिल्लो चरणमा नेपाली युवाहरूलाई चाहिँ साङ्गीतिक क्षेत्रबाट एकदमै आकर्षित गरिराखेका गायक हुन्। र त्यसै गरी मिलन नेवारको बारेमा त भन्नै परेन, तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। र मिलन नेवारको एउटा छुट्टै आफूसँग खुबी के छ भन्दा दर्शकहरूलाई आकर्षण गर्न सक्ने, साङ्गीतिक क्षेत्रमा मात्रै नभएर अन्य विभिन्न क्रियाकलापहरूबाट पनि दर्शकहरूलाई चाहिँ आकर्षण गर्न सक्ने खुबी चाहिँ मिलन नेवारमा देखिन्छ। र अर्जुन सापकोटा, त्यसै गरी वान्जेन शेर्पाको हेर्न बाँकी नै छ, धेरै आतुर हुनुहुन्छ। र कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ त, धेरैलाई यो जिज्ञासा हुनसक्छ। यो जिज्ञासा चाहिँ हामी मेटाउनेछौँ। योभन्दा अगाडिदेखि नै हामीले हेर्दै आएका छौँ हरेक शुक्रबार र शनिबार। त्यसै गरी यसको सेड्युल भने चेन्ज हुनेवाला छैन। त्यही शुक्रबार र शनिबार राति 8 बजे हप्तामा दुईवटा एपिसोड प्रसारणमा आउनेछ र ती दुईवटा एपिसोड हरेक शुक्रबार र शनिबार आउनेछ। र शनिबार राति 8 बजे हिमालय टिभी र 8:30मा चाहिँ भोइसको अफिसियल युट्युब च्यानलमा प्रिमियम हेर्न पाइनेछ भने अहिले तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कतिको उत्साहित हुनुहुन्छ भोइस किड्स सिजन 5 हेर्नको लागि, तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र हामी निरन्तर तपाईँहरूलाई जानकारी गराइराख्नेछौँ भोइस किड्सको बारेमा र हामीसँगै जोडिनु होला भन्न चाहन्छु। र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्दैछ र भोइस किड्स हेर्न कतिको आतुर हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै भोइसमा आएका नयाँ कोचको बारेमा तपाईँलाई लागेको जिज्ञासा र तपाईँले दिनुपर्ने प्रतिक्रिया अर्थात् सल्लाह सुझाव केही छ भने त्यो पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। तपाईँहरूकै मागले अर्थात् दर्शककै माग अनुसार नै कोचहरू आउने गरिराखेका छन् र यो सिजनमा पनि केही फरक देख्नुपर्छ भन्ने दर्शकहरूले ठानेको महसुस गरेर भोइसको टिमले चाहिँ योपालि पनि नयाँ कोचको भूमिका निर्वाह गर्नको लागि अर्जुन सापकोटा, जो चाहिँ अहिले नेपाली सङ्गीत क्षेत्रमा चलिराखेका एउटा कलाकार हुन्, उनलाई नै किड्सको भूमिका निर्वाह गर्न ल्याइसकेको छ। कतिको उत्साहित हुनुहुन्छ र आजको विषयवस्तुबारे तपाईँको टिप्पणी के छ भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए। लामो लामो झगडा गरी।
जुनसुकै सोमा पनि कोचहरू आइसकेपछि यहाँनिर पारिश्रमिकको कुरा त गर्नै पर्यो। अब कोचहरूले पारिश्रमिक कसरी लिन्छन् त? भोइस किड्समा आएका नयाँ कोचहरूको पारिश्रमिक कति छ र पुराना कोचहरूले पारिश्रमिक के को आधारमा लिन्थे र कति लिन्थे भन्ने विषयमा चाहिँ आजको भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 5मा अहिले दुईजना नयाँ कोच वान्जेन शेर्पा र त्यसै गरी अर्जुन सापकोटा आएका छन् भने पुरानै कोचहरू कोच मिलन नेवार र सत्यराज आचार्य कोचको भूमिका निर्वाह गर्नेवाला छन्। यहाँनिर यी कोचहरू आइरहँदा अहिले पछिल्लो चरणमा चाहिँ पुराना कोचहरू राम्रा थिए, पुराना कोचहरूसँग धेरै अनुभव थियो, त्यसकारण चाहिँ यी पुराना कोचहरूले धेरै पारिश्रमिक लिने भएकै कारण पनि नयाँ कोचलाई पारिश्रमिक थोरै दिएर अलि कच्चा कोचहरू ल्यायो कि भन्ने आलोचना खेपिरहेको छ। यहाँनिर हामी के भन्न चाहन्छौँ भने कोचहरू कोही पनि कच्चा हुँदैन, किनभने उनीहरूको अथाह सङ्घर्ष, अथाह मेहनत र उनीहरूसँगको अथाह अनुभवले नै त्यहाँनिर कोचहरू बनेका हुन्। र त्यो कोच बनिरहँदा कोचहरूसँग एउटा खुबी पक्कै पनि हुन्छ, जुन खुबी उनीहरू चलिराखेका छन् र त्यही चलाउने हो। प्रतिभाहरूलाई ल्याएर स्टेजमा आफू जसरी चलेका छन् र आफूले जे सिकेका छन् त्यही कुरा सिकाएर त्यही हिसाबले नै प्रतिस्पर्धीहरूलाई चलाउने हिसाबले कोचहरू आएका हुन्छन्। र यस हिसाबले हेर्ने हो भने उनीहरू पनि कुनै कमी छैन, उनीहरू पनि एकदमै राम्रो कोचहरू हुन्। र कोचहरूको कुरा गरिरहँदा अब पारिश्रमिकको कुरा आउँछ। पुराना कोचहरूले पर एपिसोडको हिसाबले पारिश्रमिक लिने गर्थे। सबै कोचहरूले चाहिँ प्रत्येक एपिसोड वाइज चाहिँ पारिश्रमिक बुझिराखेका थिए। हामीले योभन्दा पहिले पनि सञ्चार माध्यमहरूमा सुनेकै कुरा हो। कोचहरूले चाहिँ एउटा एपिसोड काम गरेको 40देखि 50 हजार, 30देखि 35 हजार लिने गरेका छन् भन्ने सुनिराखेका थियौँ। यहाँ पनि अहिले किड्सको सिजन 5मा पनि पक्कै पनि कोचहरूले पारिश्रमिक एपिसोडकै हिसाबले लिन्छ र कोचहरूको पारिश्रमिक एपिसोडको पर एपिसोडको हिसाबले लिने भइरहँदा यहाँनिर कुनैलाई घटी कुनैलाई बढी हुन सक्छ, किनभने साङ्गीतिक क्षेत्रमा योगदान र चलेको हिसाबले पनि त्यहाँ घटी बढी हुन्छ। किनभने कोही व्यक्ति चलिराखेको छ र उसलाई स्टेज प्रोग्रामहरू धेरै हेप्नुपर्ने हुनसक्छ, होइन? भोइसमा आफूले टाइम दिइरहँदा उता स्टेज प्रोग्राम जहाँ हुन्छ त्यहाँ चाहिँ छोड्नुपर्ने हुनसक्छ। त्यो हिसाबले त्यसको पारिश्रमिकलाई पनि म्यानेज हुने गरी, त्यसको पारिश्रमिकले पनि यता उसलाई चाहिँ कुनै हानि नगर्ने गरी चाहिँ त्यसरी पारिश्रमिक मिलाइएको हुन्छ। र त्यो हिसाबले हेर्ने हो भने पारिश्रमिकमा कसैले पनि कमी छैन होला, किनभने सत्यराज आचार्य एउटा नेपाली सङ्गीत क्षेत्रको साधना, जसले चाहिँ अथक साङ्गीतिक योगदान दिइसकेका छन् नेपाली सङ्गीत क्षेत्रमा। उनको पारिवारिक हिसाबले नै हेर्ने हो भने भजन शिरोमणि भक्तराज आचार्यका छोरा हुन्। त्यस हिसाबले पनि पारिवारिक हिसाबले साङ्गीतिक क्षेत्रमा त छँदैछन् र त्यति मात्रै होइन कि उनीसँग पनि अथाह साङ्गीतिक ज्ञान छ। र त्यसै गरी मिलन नेवारको कुरै छोडिदियो, उनी सुरुदेखि नै कोचको भूमिका निर्वाह गरिराखेकी छन्। र त्यसै गरी दुईजना जसलाई चाहिँ अहिलेका युवाहरूले रुचाइराखेका छन्, अहिलेको स्टेजले मागिराखेको छ र अहिलेको स्टेजमा व्यस्त भइराखेका छन्, तिनै गायकहरूलाई अहिले कोचको भूमिकामा ल्याइसकेपछि पक्कै पनि यहाँनिर पारिश्रमिक कम भन्ने कुरा हुँदैन र सबैले त्यही एपिसोड वाइज नै पारिश्रमिक पाउने कुरा चाहिँ हामी तपाईँहरूलाई यहाँनिर राख्न चाहन्छौँ। पक्कै पनि एपिसोड वाइज पहिलेको जसरी नै पारिश्रमिक पाउँछन् भोइस किड्सका कोचहरूले। र पारिश्रमिकको कुरा बाहिर त्यति गर्न मिल्दैन, कति एपिसोड वाइज कति पाउँछन् भन्ने कुरा केही गोपनीयताको कुरा हुन्छ र त्यस हिसाबले पनि हामीले यहाँनिर पारिश्रमिक यति भनेका छैनौँ, तर 30देखि माथि र 50-60देखि तल यही बिचको हाराहारीमा पर एपिसोड पारिश्रमिक लिने हाम्रो अनुमान रहेको छ। र तपाईँ के भन्न चाहनुहुन्छ, यो हिसाबले पारिश्रमिक लिइरहँदा यहाँनिर गायकहरूलाई कतिको अप्ठ्यारो परिराखेको होला जस्तो लाग्छ, तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। र आजको यो विषयवस्तु पारिश्रमिक सम्बन्धीको विषयवस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छौँ। र यति भन्दै भोइस किड्स सिजन 5को व्यग्र प्रतीक्षामा हुनुभएका दर्शकहरूलाई हामी चाँडै नै खुसीको खबर ल्याउनेछौँ। कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ त हामीहरू पक्कै पनि। तपाईँ यदि युट्युब र टिभी भन्दा पनि काठमाडौँमै हुनुहुन्छ र सुटिङ हेर्न चाहनुहुन्छ, कसरी भोइसको सुटिङ हुन्छ, कसरी यसलाई एडिटिङ गरेर दर्शकहरूलाई देखाइन्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने, सम्पादन अगाडि जसरी साइन गर्नुहुन्छ त्यो कुरा हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो काठमाडौँको धुम्बराई शङ्ख पार्कदेखि पछाडि रहेको छ। त्यहाँ जानुहोला र तपाईँले त्यहाँनिर गएर प्रत्यक्षदर्शी बनेर त्यहाँनिर निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। र कहिले जाने भन्ने तपाईँहरूलाई दुविधा छ भने तपाईँले भोइसको official The Voice of Nepal भन्ने भोइसको अफिसियल फेसबुक पेजमा गएर त्यहाँनिरबाट जानकारी लिन सक्नुहुन्छ। र अर्को जानकारी लिने माध्यम भनेको भोइसको अफिसियल युट्युब च्यानल को कम्युनिटी ट्याबमा गएर पनि तपाईँले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। र जानुहोला, हेर्नुहोला र उत्साहित कतिको हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र नयाँ कोचको बारेमा के भन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद। जुनसुकै सोमा पनि कोचहरू आइसकेपछि यहाँनिर पारिश्रमिकको कुरा त गर्नै पर्यो। अब कोचहरूले पारिश्रमिक कसरी लिन्छन् त? भोइस किड्समा आएका नयाँ कोचहरूको पारिश्रमिक कति छ र पुराना कोचहरूले पारिश्रमिक के को आधारमा लिन्थे र कति लिन्थे भन्ने विषयमा चाहिँ आजको भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 5मा अहिले दुईजना नयाँ कोच अन्जन शेर्पा र त्यसै गरी अर्जुन सापकोटा आएका छन् भने पुरानै कोचहरू कोच मिलन नेवार र सत्यराज आचार्य कोचको भूमिका निर्वाह गर्नेवाला छन्। यहाँनिर यी कोचहरू आइरहँदा अहिले पछिल्लो चरणमा चाहिँ पुराना कोचहरू राम्रा थिए, पुराना कोचहरूसँग धेरै अनुभव थियो।
त्यसकारण चाहिँ यी पुराना कोचहरूले धेरै पारिश्रमिक लिने भएकै कारण पनि नयाँ कोचलाई पारिश्रमिक थोरै दिएर अलि कच्चा कोचहरू ल्यायो कि भन्ने आलोचना खेपिरहेको छ। यहाँनिर हामी के भन्न चाहन्छौँ भने कोचहरू कोही पनि कच्चा हुँदैन, किनभने उनीहरूको अथाह सङ्घर्ष, अथाह मेहनत र उनीहरूसँगको अथाह अनुभवले नै त्यहाँनिर कोचहरू बनेका हुन्। र त्यो कोच बनिरहँदा कोचहरूसँग एउटा खुबी पक्कै पनि हुन्छ, जुन खुबी उनीहरू चलिराखेका छन् र त्यही चलाउने हो। प्रतिभाहरूलाई ल्याएर स्टेजमा आफू जसरी चलेका छन् र आफूले जे सिकेका छन् त्यही कुरा सिकाएर त्यही हिसाबले नै प्रतिस्पर्धीहरूलाई चलाउने हिसाबले कोचहरू आएका हुन्छन्। र यस हिसाबले हेर्ने हो भने उनीहरू पनि कुनै कमी छैन, उनीहरू पनि एकदमै राम्रो कोचहरू हुन्। र कोचहरूको कुरा गरिरहँदा अब पारिश्रमिकको कुरा आउँछ। पुराना कोचहरूले पर एपिसोडको हिसाबले पारिश्रमिक लिने गर्थे। सबै कोचहरूले चाहिँ प्रत्येक एपिसोड वाइज चाहिँ पारिश्रमिक बुझिराखेका थिए। हामीले योभन्दा पहिले पनि सञ्चार माध्यमहरूमा सुनेकै कुरा हो। कोचहरूले चाहिँ एउटा एपिसोड काम गरेको 40देखि 50 हजार, 30देखि 35 हजार लिने गरेका छन् भन्ने सुनिराखेका थियौँ। यहाँ पनि अहिले किड्सको सिजन 5मा पनि पक्कै पनि कोचहरूले पारिश्रमिक एपिसोडकै हिसाबले लिन्छ र कोचहरूको पारिश्रमिक एपिसोडको पर एपिसोडको हिसाबले लिने भइरहँदा यहाँनिर कुनैलाई घटी कुनैलाई बढी हुन सक्छ, किनभने साङ्गीतिक क्षेत्रमा योगदान र चलेको हिसाबले पनि त्यहाँ घटी बढी हुन्छ। किनभने कोही व्यक्ति चलिराखेको छ र उसलाई स्टेज प्रोग्रामहरू धेरै हेप्नुपर्ने हुनसक्छ, होइन? भोइसमा आफूले टाइम दिइरहँदा उता स्टेज प्रोग्राम जहाँ हुन्छ त्यहाँ चाहिँ छोड्नुपर्ने हुनसक्छ। त्यो हिसाबले त्यसको पारिश्रमिकलाई पनि म्यानेज हुने गरी, त्यसको पारिश्रमिकले पनि यता उसलाई चाहिँ कुनै हानि नगर्ने गरी चाहिँ त्यसरी पारिश्रमिक मिलाइएको हुन्छ। र त्यो हिसाबले हेर्ने हो भने पारिश्रमिकमा कसैले पनि कमी छैन होला, किनभने सत्यराज आचार्य एउटा नेपाली सङ्गीत क्षेत्रको साधना, जसले चाहिँ अथक साङ्गीतिक योगदान दिइसकेका छन् नेपाली सङ्गीत क्षेत्रमा। उनको पारिवारिक हिसाबले नै हेर्ने हो भने भजन शिरोमणि भक्तराज आचार्यका छोरा हुन्। त्यस हिसाबले पनि पारिवारिक हिसाबले साङ्गीतिक क्षेत्रमा त छँदैछन् र त्यति मात्रै होइन कि उनीसँग पनि अथाह साङ्गीतिक ज्ञान छ। र त्यसै गरी मिलन नेवारको कुरै छोडिदियो, उनी सुरुदेखि नै कोचको भूमिका निर्वाह गरिराखेकी छन्। र त्यसै गरी दुईजना जसलाई चाहिँ अहिलेका युवाहरूले रुचाइराखेका छन्, अहिलेको स्टेजले मागिराखेको छ र अहिलेको स्टेजमा व्यस्त भइराखेका छन्, तिनै गायकहरूलाई अहिले कोचको भूमिकामा ल्याइसकेपछि पक्कै पनि यहाँनिर पारिश्रमिक कम भन्ने कुरा हुँदैन र सबैले त्यही एपिसोड वाइज नै पारिश्रमिक पाउने कुरा चाहिँ हामी तपाईँहरूलाई यहाँनिर राख्न चाहन्छौँ। पक्कै पनि एपिसोड वाइज पहिलेको जसरी नै पारिश्रमिक पाउँछन् भोइस किड्सका कोचहरूले। र पारिश्रमिकको कुरा बाहिर त्यति गर्न मिल्दैन, कति एपिसोड वाइज कति पाउँछन् भन्ने कुरा केही गोपनीयताको कुरा हुन्छ र त्यस हिसाबले पनि हामीले यहाँनिर पारिश्रमिक यति भनेका छैनौँ, तर 30देखि माथि र 50-60देखि तल यही बिचको हाराहारीमा पर एपिसोड पारिश्रमिक लिने हाम्रो अनुमान रहेको छ। र तपाईँ के भन्न चाहनुहुन्छ, यो हिसाबले पारिश्रमिक लिइरहँदा यहाँनिर गायकहरूलाई कतिको अप्ठ्यारो परिराखेको होला जस्तो लाग्छ, तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। र आजको यो विषयवस्तु पारिश्रमिक सम्बन्धीको विषयवस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छौँ। र यति भन्दै भोइस किड्स सिजन 5को व्यग्र प्रतीक्षामा हुनुभएका दर्शकहरूलाई हामी चाँडै नै खुसीको खबर ल्याउनेछौँ। कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ त हामीहरू पक्कै पनि तपाईँ यदि युट्युब र टिभी भन्दा पनि काठमाडौँमै हुनुहुन्छ र सुटिङ हेर्न चाहनुहुन्छ, कसरी भोइसको सुटिङ हुन्छ, कसरी यसलाई एडिटिङ गरेर दर्शकहरूलाई देखाइन्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने, सम्पादन अगाडि जसरी छायाङ्कन हुन्छ त्यो कुरा हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो काठमाडौँको धुम्बराई शङ्ख पार्कदेखि पछाडि रहेको छ। त्यहाँ जानुहोला र तपाईँले त्यहाँनिर गएर प्रत्यक्षदर्शी बनेर त्यहाँनिर निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। र कहिले जाने भन्ने तपाईँहरूलाई दुविधा छ भने तपाईँले भोइसको official The Voice of Nepal भन्ने भोइसको अफिसियल फेसबुक पेजमा गएर त्यहाँनिरबाट जानकारी लिन सक्नुहुन्छ। र अर्को जानकारी लिने माध्यम भनेको भोइसको अफिसियल युट्युब च्यानल को कम्युनिटी ट्याबमा गएर पनि तपाईँले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। र जानुहोला, हेर्नुहोला र उत्साहित कतिको हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र नयाँ कोचको बारेमा के भन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद। The voice kids season 5मा अहिले कोचहरू किन बाहिरिए भन्ने चर्चा चलिराखेको छ। आज हामी कोचहरू किन बाहिरिए, साँच्चीकै के भोइसले पैसा तिर्न नसकेको हो त, धेरैले भोइसले पैसा तिर्न सकेन र राम्रा कोचहरू राखेन भन्ने प्रतिक्रिया दिइरहँदा यहाँनिर अहिले आएका कोचहरू के नराम्रै हुन् त? आउनुहोस्, आज यो विषयमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice kids season 5 को अहिले ब्लाइन्ड अडिसनको सुटिङ भइराखेको छ। भोइसको स्टुडियोमा पुगेर तपाईँले यदि भोइसको सुटिङ हेर्न चाहनुहुन्छ भने भोइसको अफिसियल फेसबुक पेजमा र भोइसको अफिसियल युट्युब च्यानलको कम्युनिटी ट्याबमा त्यहाँनिर तपाईँहरूलाई जानकारी गराइएको हुन्छ कहिले ब्लाइन्ड अडिसन सुटिङ हुन्छ, त्यो हेर्न तपाईँ जान सक्नुहुन्छ। यदि काठमाडौँमा हुनुहुन्छ र भोइसको स्टुडियो नजिक हुनुहुन्छ भने पक्कै पनि तपाईँ समय मिलाएर त्यो हेर्न सक्नुहुन्छ। र त्यो सँगै अब युट्युब र टिभीका दर्शकहरूले केही समय कुर्नुपर्नेछ, त्यसको बारेमा पनि कहिले आउँछ हामी आधिकारिक जानकारी पनि तपाईँहरूलाई दिनेछौँ। र त्योभन्दा पहिले कोचहरू के साँच्चीकै भोइसले पैसा तिर्न नसकेरै बाहिरिएका हुन् त? कोच बनेका व्यक्तिहरू नेपाली सङ्गीत क्षेत्रमा यति धेरै योगदान पुर्याएका र यति धेरै ख्याति प्राप्त हुन्छन्, जसलाई भोइसमा मात्रै नभएर, भोइसमा मात्रै बाँधिन पर्ने नभएर उनले स्टुडियोमा रेकर्डिङदेखि लिएर धेरै अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर दर्शकहरूलाई खुसी बनाउनु पर्ने उनीहरूमा ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण पनि भोइसमा मात्रै बाँधिन सक्दैनन्। गायक गायिकाहरू जो राष्ट्रिय रूपमा ख्याति प्राप्त हुन्छन् ती गायक गायिकाहरूलाई भोइसको स्टुडियोले मात्रै बोलाएको हुँदैन, अन्य देश विदेशका स्टेजहरूले बोलाइराखेका हुन्छन् र आफ्नो पेसा त छँदैछ रेकर्डिङदेखि लिएर विभिन्न। र यसै गरी ती कुराहरूमा समय दिनुपर्ने भएकै कारण स्वेच्छाले कोचहरू बाहिरिएका हुन्। भोइसमा कुनै पनि भोइसको टिमले त्यहाँ राख्न नचाहेर अर्थात् पैसा तिर्न नसकेर त्यहाँनिर नआएका भने होइनन्। र अहिले पछिल्लो चरणमा अर्जुन सापकोटाको बारेमा धेरैले चासोहरू देखाइराख्नु भएको छ र धेरैले अर्जुन सापकोटा यदि भोइसको स्टुडियोमा आइसकेपछि अहिले अर्जुन सापकोटाले कस्तो गर्लान् भन्ने धेरैलाई जिज्ञासा पनि रहेको छ। उनी नेपाली लोकसङ्गीत क्षेत्रमा धेरै ख्याति प्राप्त गायक हुन्, धेरै अनुभव उनीसँग छ। अनुभव मात्रै नभएर उनले अथक सङ्घर्षपछि बटुलेका धेरै कुराहरू त्यहाँनिर बाल गायक गायिकाहरूलाई उनले सिकाउन सक्छन् र स्टेजमा प्रस्तुत गराउन सक्छन्। त्यस हिसाबले पनि अर्जुन सापकोटालाई स्वीकार्नुपर्ने अवस्था छ। र यहाँनिर अर्जुन सापकोटा आएसँगै अहिले खेम सेन्चुरी जो योभन्दा अगाडिका पूर्व कोच थिए, उनै कोचले पनि एकदमै खुसी व्यक्त गरेका छन्। उनको अथक सङ्घर्षले र उनसँग भएका अथक अनुभवले यहाँनिर अर्जुन सापकोटाले आज भोइस किड्समा राम्रो गर्नेछन् भन्ने उनले सुद्धा शुभकामना दिइसकेका छन् भने हामी दर्शकहरूले पक्कै पनि हेर्न बाँकी नै छ र हेरिसकेपछि दर्शकहरूको आफ्नो नजरबाट आफ्ना खाले प्रतिक्रिया आउने नै छन्, त्यो भने हामी ढुक्क छौँ। र अहिलेलाई अर्जुन सापकोटालाई त्यहाँनिर जसरी योभन्दा अगाडि कोचहरूलाई ल्याइएको छ त्यसरी नै उनलाई पनि पारिश्रमिक दिएर ल्याइएको छ र उनले पनि राम्रै पारिश्रमिक लिने गायकमध्ये एक पर्छन्, किनभने देश तथा विदेशमा उनले स्टेजहरूमा राम्रै पर्फर्म गर्छन् र राम्रै पारिश्रमिक लिएर काम गरिराखेका छन्। त्यस हिसाबले उनलाई ल्याउन पनि भोइसलाई सजिलो थिएन र त्यसकारण पनि अझै भोइस किड्समा अर्जुन सापकोटाको बारेमा जसरी चर्चा भइराखेको छ त्यसै गरी वाङजेन शेर्पा पनि जो पछिल्लो चरणमा नेपाली सङ्गीत क्षेत्रमा अर्थात् नेपाली सङ्गीत प्रेमी दर्शकहरू माझमा एकदमै छाएका र एकदमै रुचाइएका गायक हुन्। त्यसकारण पनि यी दुईजना गायकलाई अहिले दर्शकहरूले धेरै आलोचनाहरू आइसकेपछि उनी पक्कै पनि यहाँनिर भोइसमा आइसकेपछि अब हेर्नु सिवाय अरू कुनै उपाय छैन र हेरेर प्रतिक्रिया दिने नै छौँ। सबैजनाले अहिलेलाई भने यहाँनिर दुवैजनालाई स्वीकार्नुपर्ने अवस्था छ र दुवैजनाले एकदमै राम्रो गर्नेछन् भन्ने अपेक्षासहित आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र अर्जुन सापकोटा र वाङजेन शेर्पाको बारेमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र यो विषयवस्तुको बारेमा तपाईँलाई भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी पनि अपेक्षा गर्दछौँ। धन्यवाद।